2082 साल असोज महिनाको 25, 26 र 27 गते बेलझुन्डीमा विशाल योग सम्मेलन। धन्यवाद। योग कर्मसु कौशल। सम्पूर्णमा हार्दिक नमस्कार। नेपाल संस्कृत विश्वविद्यालयको प्रमुख नेतृत्वमा भनौँ चारवटा अरू प्लस संस्थाहरू जोडिएका छन् र यो जोडिने क्रम जारी छ। एउटा विशाल योग सम्मेलन गर्ने, जसको नाम चाहिँ अन्तर्राष्ट्रिय योग सम्मेलन भन्ने नेपाली नामाकरण छ भने चाहिँ अलिकति फरकमा ग्लोबल योगा समिट 2025। फेरि इन्टरनेसनली जानको लागि त्यो नाम राख्न बहुत जरुरी छ। मुख्यतया हामी बाहिर प्रचार गर्दाखेरि सायद ग्लोबल योगा समिट 2025 नै बढी भन्ने गरौँला। त्यो कार्यक्रम गर्न लागेको छ। यो अलिकति हटेर प्रोग्राम छ। सामान्यतया योग सम्मेलन हामीले धेरै गऱ्यौँ, तर यो सम्मेलन पहिलोचोटि फेयर एन्ड फेस्टिभल भनेर सम्मेलनको साथसाथै उत्सव पनि हो, जसलाई हामीले चाहिँ एक प्रकारले महोत्सवको रूपमा हामीले मनाउनेछौँ। यसको अर्को वैशिष्ट्य के छ भनेपछि सामान्यतया योग विषय अथवा अध्यात्मिक विषयहरू जहिले पनि दुई जातिहरूले मात्रै गर्ने कि भन्ने जस्तो छ, अरूलाई आवश्यकता परे गर्ने नत्र खासै चासोको विषय होइन भन्ने जस्तो छ। तर योग चाहिँ अब सृष्टिको सुरुवातदेखि नै सबै चराचर जगतसँग उत्तिकै मिलेको, मिसिएको, गाँसिएको विषय रहेछ भन्ने कुरो महसुस गरेर यसलाई सबै एथनिकसँग, सबै जनजातिहरूसँग सबैसँग जोडेर लाने, प्रत्येक जातिमा कुनै न खानपानमा, पूजापाठमा, विवाह व्रतबन्धमा कहीँ न कहीँ योगको पुट हुन्छ। हामी भक्कु भनेर खेल्थ्यौँ त्यो श्वास प्रश्वास व्यायाम श्वास रूपमा। त्यस्तै प्रकारले सबै ठाउँमा योग जाने छ। ती सबै ग्रुपलाई मिलाएर एउटा ठुलो योग सम्मेलन जसलाई चाहिँ भनौँ एउटा चाहिँ महोत्सवको रूपमा मनाउने यसो कार्यक्रम रहेको छ। कार्यक्रमलाई सरसरी हेर्दाखेरि अहिलेसम्मको जुन डेभलपमेन्ट छ त्यसमा उद्घाटन सत्रको दिनमा हामीले 10,000 मान्छे आउने कल्पना गरेका छौँ र इन्डियाबाट मात्रै 1,000 मान्छे आउने सम्भावना छ। यसमा 50+ भनेका छौँ हामीले, 50+ कन्ट्रिजका मान्छेहरू आउँछन्। उनलाई आह्वान गरेको छ, आउने कति हो तर उनी आउँछन् र आउने उत्सुकता पनि छ। कतिपय देशबाट खबर पनि आइसकेको छ हामी आउने हौँ भनेर। यहाँ आउनुको दुईवटा आकर्षण छन्, एउटा नेपाल संस्कृत विश्वविद्यालय, अर्को चाहिँ यहाँको हिमालय पशुपतिनाथ अथवा मुक्तिनाथ भनौँ यहाँको प्रकृति। दुईवटा कारण असाध्यै छ। नेपाल संस्कृत विश्वविद्यालय नाम असाध्यै उसमा के भन्छ के अरे श्रद्धा साथमा इन्डियामा लिने गरेको मैले थाहा पाएँ। दक्षिण भारत यसको चाहिँ नि उसको लागि अलिक सानो प्रमोसनको लागि गएका थियौँ र उनीहरूले पनि के सोचेका छन्, एउटा अद्भुत कार्यक्रम हुँदैछ र नेपालमा नै यो कार्यक्रम सम्भव थियो, नेपालमा नै गर्न सक्ने छ भन्ने जस्तो मान्छे उनीहरूले लागेका छन्। उनी पनि सफलताको लागि धेरै प्रयास गरेका छन्। अब यो कार्यक्रम चाहिँ नि एउटा उपक्रम हो भनौँ न। अब यस्तै कार्यक्रम गर्दै जाने हो। इन्डियामा हामीले दुई तिनवटा यस्तै प्रकारको कार्यक्रम चाहिँ त्यहाँ हेऱ्यौँ, उनीसँग पनि हाम्रो अलिकति केही तादात्म्यता छ। त्यहाँ पनि ग्लोबल योगा समिट भनेर गर्दो रहेछन्, गरिराखेका छन्। उनीहरू पनि ख्वात्तै हामीलाई सहयोग गर्न, सपोर्ट गर्न चाहिँ उत्सुक छन् र चाहिँ उनीसँग सहकार्य गर्दैछौँ। अहिले देवराजजी नाम भन्ने आयो, साई कुमारजी भन्ने नाम आयो, उनी चाहिँ त्यही कारणले आएका हुन्। जस्तै प्रकारले हाम्रो यहाँ कार्यालय अब खुलेको छ योगको, त्यस्तै प्रकार इन्डियामा पनि उनले कार्यालय खोलेका छन्। त्यहाँ प्रचार प्रसारको र अन्तर्राष्ट्रिय प्रचारको जिम्मा अधिकांश उनकै नै छ भनौँ न। योभन्दा पहिले यो सम्मेलनमा आएका व्यक्तिहरूलाई सबैलाई सूचना गर्ने उनको जिम्मा छ। अरू नयाँ सोधखोजहरू यहाँहरू हामी सबैजना योगमा लागेका व्यक्तिहरू छौँ। हामीहरूले पनि कोही चिनेका छौँ भने हामीले उनलाई पनि हाम्रो नाम दिउँला अथवा बोलाउँला। किनभने चाहिँ हाम्रो यहाँ एउटा समिति बनाउँछ, उसले यसो जिम्मा लिएको छ।
नमस्कार हजुर।
भाइ चिन्तामणि नमस्कार लगायत अरू पनि हाम्रो चाहिँ जो अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँहरूबाट पनि त्यसको लागि अन्तर्राष्ट्रिय अतिथिहरूलाई बोलाउनमा मद्दत होला। र चाहिँ नि यो सम्मेलनमा अब अहिलेसम्म 15वटा उपसमितिहरू बनिसकेका छन्। प्रेमजीले पनि भन्नुभयो उपसमिति बन्ने क्रम जारी रहनेछ। अहिले हामी 15वटामा किन रोक लगायो भने अब अरू कति आवश्यकता पर्छ, किनभने उपसमितिका उपका उप प्रसमिति पनि बन्ला। अब विशेष गरेर सबभन्दा पहिले भेन्यू आउने मान्छे सबभन्दा पहिले बस्ने आवास दिनुपर्छ। आवासको लागि बडो स्ट्रङ समिति बनेको छ, जो चाहिँ नि हाम्रो किशोर चन्द्र गौतमजी यसको चाहिँ नि व्यवस्थापन गरिदिने, मतलब संयोजन गरिदिने हुनुहुन्छ। उहाँले चाहिँ अब सबैलाई मिलाएर होटल व्यवसायी यथा व्यवसायीलाई मिलाएर गर्नुहुन्छ र चाहिँ त्यो उद्योग वाणिज्य आदि सबै सङ्घ संस्थालाई मिलाएर गर्नुहुनेछ। त्यो चाहिँ एउटा स्ट्रङ समिति बनेको छ। अर्थ समितिको संयोजन चाहिँ स्वयं आजको अध्यक्षता ग्रहण गर्नुहुने प्रेम शाहज्यूले लिनुभएको छ। त्यस्तै प्रकारले अब योगमा सबभन्दा ठुलो एउटा महत्त्वपूर्ण कुरा के भने कस्ता किसिमका विषयवस्तुहरू प्रवेश हुन्छन् त्यो गुरुप्रसादजीको जिम्मामा छ यो कुरो। त्यस्तै अब प्रचार प्रसारको लागि हाम्रो दुर्गालाल केसीज्यूलाई को चाहिँ संयोजन गरिदिने जिम्मा छ। मलाई चाहिँ अन्तर्राष्ट्रिय संयोजन र कार्यक्रम उत्पादन गर्ने मैले जिम्मा पाएको छु। त्यस्तै प्रकारले हाम्रो यसको आर्थिक नियन्त्रण गर्ने लेखाको जिम्मा चाहिँ नि हाम्रो सुबोधजीलाई छ, जसमा विश्वविद्यालयको पुरा टिम छ। किनभने कहिले फेरि विवाद यहीँ आउँछ भनेर विश्वविद्यालयले आफ्नो केही प्रतिनिधि खटाएको छ। यसको चाहिँ अर्थ समितिको संयोजक उहाँ भए तापनि लेखा को चाहिँ टिमले कार्य गर्नेछ। त्यस्तै प्रकारले टेन्ट माइक र यो सबभन्दा यो पनि बहुत महत्त्वपूर्ण कार्य छ। यसमा के छ भनेपछि एउटै हलमा कार्यक्रम गर्ने, सबैजना त्यसमा जाने होइन कि त्यसको विविधता छ। अहिले म एकछिनपछि भन्छु। त्यसले गर्दा टेन्ट माइकको पनि निकै ठुलो भूमिका रहनेछ। यसमा पतञ्जलीले पुरुष भनौँ नभनौँ पतञ्जलीले जिम्मा लिएको छ, उसले जाने व्यवस्थापन संयोजन गर्नेहरू पतञ्जलि दाङले जिम्मा लिएको छ। यो कार्यक्रमको पुरै भनौँ न यो पतञ्जलि योग समिति लुम्बिनी प्रदेश चाहिँ यसको चाहिँ सहआयोजकको रूपमा छ। र चाहिँ नि त्यसपछि बौद्धिक सामग्रीको प्राडा मैले गुरुप्रसादजीलाई भनिहालेँ। त्यसपछि स्वागत विदेशबाट आएकालाई काठमाडौँमा स्वागत गर्ने, तिनको चाहिँ व्यवस्थापन गर्ने, तिनको अरू प्रोग्रामको लागि पनि व्यवस्थापन गर्नेमा भाइ डाक्टर चिन्तामणि योगी हुनुहुन्छ। त्यसपछि स्वयंसेवक उपसमिति हाम्रो लागि सबभन्दा स्ट्रङ छ। स्वयंसेवक उपसमिति हाम्रो गीता दिदीज्यू यहाँ हुनुहुन्छ। यसको चाहिँ संयोजन अहिलेलाई फिलहाल जिम्मा चाहिँ हाम्रो भाइजी शिवलाल ज्यूको नाम राखेका छौँ हामीले चाहिँ। अब भोजन चाहिँ यहाँ एक दुईवटा कार्यक्रममा असाध्यै मिठो भोजन खुवाउने पतञ्जलि महिला समिति हुनुहुन्थ्यो। त्यहाँ फेरि अलिकति भोजनमा के छ भने भोजन जुटाइदिने जिम्मा पनि भएको हुनाले उहाँले चाहिँ महिला उसलाई जिम्मा दिएको छ। यो संयोजन भनेको यही नै संयोजक भनेको चाहिँ यो संयोजन गर्ने व्यक्ति उनले चाहिँ कला स्थापना गर्छन्, के गर्छ कार्य हुनु पर्यो, बस त्यति कुरा मात्रै हो। यसमा कार्यक्रममा बिहान के योग हुने हो, योग क्याम्प पनि हुने हो, जसमा पनि कमसेकम 1000 मान्छे जाने योग क्याम्पमा भाग लिने सम्भावना छ। त्यो सोच बनिरहेको छ। र यी रुद्रयाग पनि हुने हो, रुद्रयज्ञ पनि हुने हो। याग भन्ने शब्द प्रयोग इन्डियामा रुद्रयाग भनिरहेको छ, रुद्रयज्ञ पनि हुने हो। र रुद्रयज्ञमा रुद्राक्ष निकै ठुलो भण्डार रुद्राक्ष आउनेवाला छ। त्यसमा चाहिँ सबैलाई प्रसाद रूपमा वितरण गर्ने योजना छ। रुद्राक्ष त्यो यज्ञबाट अभिमन्त्रित रुद्राक्ष चाहिँ त्यो चाहिँ एउटा ऐतिहासिक कार्यक्रम गर्ने हो। र बिहान जो यज्ञमा भाग लिन आउने व्यक्तिहरू आउनुहुन्छ। त्यसपछि हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने बिहानको प्रभात फेरी, त्यसको जिम्मा चाहिँ अहिलेसम्म हामीले लगाएको कसलाई भनेपछि किशोर खत्रीजी, किशोर खत्रीजी यसको जिम्मा हुनुहुन्छ। हजुर, नमस्ते अभियान किशोर खत्रीजी। अनि हाम्रो बैलडाँडाको हाम्रो के नाम रे स्वस्थ अभियान।
नमस्ते स्वस्थ अभियान।
यो चाहिँ नि असाध्यै ठुलो कार्यक्रम हो। यो जो पहिलो प्रोसेसन छ त्यसलाई हामीले के भन्छौँ भने प्रभात फेरी भनौँ, जे भनौँ, 11 बजे पनि प्रभातै मानौँ होइन, प्रभात फेरी यो चाहिँ नि सबभन्दा विशाल कार्यक्रम हुनेछ, जो हाम्रो मुख नाक हो। त्यो कार्यक्रम कत्रो भव्य हुन्छ। त्यसमा झाँकी हुन्छन्, नृत्यहरू हुन्छन्, त्यसपछि विभिन्न समूहका आफ्ना ब्यानरसहित समूहहरू आउनुहुनेछ होइन। प्रत्येक ब्यानरमा योग सम्बन्धी एउटा कोटेसन अथवा एउटा केही न केही विचारधारा लेखिएको हुनु पऱ्यो। आफ्नो ब्यानर मात्र नलिएर योग सम्बन्धी योग गरौँ, के गरौँ, केही योग सम्बन्धी कुनै पनि प्रकारको कोटेसन लिएर आउनुहुनेछ होइन। र चाहिँ नि आफ्नो क्षेत्रमा कुनै व्यापारी हुनुहुन्छ र चाहिँ उहाँले चाहिँ केही प्रचार गर्न चाहनु भनेपछि तल योगको चाहिँ सम्मेलन बारे सफल पारौँ भनेर लेखेर अथवा योगलाई सम्बोधन, यो कार्यक्रमलाई सम्बोधन गरेर आफ्नो चियापत्तीको प्रचार गर्ने, बाटा बाटामा त्यस्तो ब्यानरहरू बनाउँ, बाटा बाटा मान्छे स्वागतको लागि चाहिँ के भन्छ के अरे फुलमाला लिएर उभ्यौँ। अनि त्यो क्षेत्रमा जुन क्षेत्रबाट हाम्रो प्रोसेस आउने त्यो क्षेत्र चाहिँ पुरा रङ्गिन हुनु पर्यो, पुरै देखिनु पर्यो। त्यसको लागि किशोरजीको ग्रुप चाहिँ एकदम त्यसमा जेसिसले पनि हामी पुरा सहयोग गर्छौँ भन्नुभएको छ। अनि हाम्रो बैलडाँडाले पनि पुरा सहयोग गर्छौँ भन्नुभएको छ। त्यो कार्यक्रम असाध्यै भव्य हुनेछ। त्यो 11 बजे लगभग इन्डियाका मान्छे आउने, विदेशका मान्छेहरूलाई फर्किने, ओहो यस्तो रहेछ भन्ने कुरो त्यो कार्यक्रमले देखाउनेवाला छ। त्यसपछि 1 बजे हाम्रो समुद्घाटन कार्यक्रम हुनेछ। 1 बजेदेखि नै 5-6 बजीसम्म कति बजीसम्म जान्छ। त्यसमा चाहिँ नि अब प्रधानमन्त्री अथवा शङ्कराचार्यज्यू अथवा कोही विशिष्ट व्यक्तिहरू चाहिँ उपरको ठुलो लामो उपस्थित हुनेछ। त्यहाँ आशीर्वाद पनि हुनेछ, भाषण पनि हुनेछ, किनोट्सहरू हुनेछन्, विभिन्न व्यक्तिहरू विद्वानहरूका जो अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त विद्वानहरूका किनोट्सहरू हुनेछन्, जो चाहिँ हाम्रो लागि एउटा सन्देश आउनेछ त्यसबाट। र त्यो कार्यक्रम चाहिँ नि दिनभरि त्यही कार्यक्रम चल्नेछ। यसमा विशेष गरी पतञ्जलीले एउटा ठुलो हिम्मत गरेको सबैको बापत भई, सबैको बापत, पतञ्जली मात्रै सबैको बापत के भनेपछि हामी मुष्टिदानबाट पनि भोजन सबैलाई खुवाउँछौँ। 25 गते पछि जाने मतलब आउने मान्छेहरूलाई, किन अर्को 26 गते बिहानै कार्यक्रम हुन्छ नि, भोजन एउटा दाल भात अथवा एउटा रसमभरि खुवाउने भन्ने कुरा भएको छ। त्यसमा सबैले चाहिँ सहयोग गर्नुहुनेछ। अनि 26 गते हाम्रो बिहान यथावत योगको र यज्ञको कार्यक्रम भइराख्नेछ र 8 बजे हाम्रो टेक्निकल सेसन हुन्छ। अब अन्तर्राष्ट्रिय सम्मेलनमा जानुभएको मान्छेलाई थाहा छँदैछ, नभएकोलाई के भनेपछि टेक्निकल सेसनमा एउटा भनौँ न पेपर प्रेजेन्टेसन भन्ने चाहिँ एउटा कोठा हुन्छ, एउटा हल हुन्छ। अर्को चाहिँ नि पेपर प्रेजेन्टेसन पनि र चाहिँ नि प्लस प्रवचन गर्नेवाला विज्ञहरू कोही कोही विशिष्ट व्यक्तिले प्रवचन पहिले नै पठाइसकेका हुन्छ, त्यस्ता व्यक्तिलाई बोल्नै दिनुपर्ने स्थिति हुन्छ त्यसको लागि, र उनको विज्ञतालाई पनि म कदर गर्नुपर्ने हुन्छ। एउटा कक्ष हुन्छ। अर्को एउटा कक्षमा चाहिँ क्रियात्मक हुन्छ। मैले त्यो क्रियात्मकमा के भनेपछि उनले केही प्रमोसन अथवा योगको बारेमा केही डेमोन्स्ट्रेसन पनि गर्न सक्छन्, त्यो चाहिँ नि केही सिकाउने जस्तो पनि हुन्छ। तिनवटा चाहिँ हामीले कक्ष बनाएका छौँ। यदि विद्वानहरूको सङ्ख्या बढ्यो, अब गुरुप्रसादजीले भन्नुला त्यो कुरालाई बढ्यो भनेपछि हामीले चाहिँ त्यसलाई चारवटा विभाजन पनि गर्न सक्छौँ, नत्र त्यतिकै हुन्छ। यतापट्टि जस्तै थारू नाच, मगर नाच अनि हाम्रा चाहिँ नौमती बाजाहरू बजिरहेको छन् बाहिर आफ्नो ठुलो ग्राउन्डमा ठाउँ ठाउँमा बजिरहेको छन्। ठाउँ ठाउँमा जो मूल सभा हुन्छ, जहाँ चाहिँ हाम्रो पब्लिक आमसभा जस्तो हुन्छ, त्यो आमसभामा चाहिँ प्रोग्राम फेरि यहाँ चलिरहन्छ। यहाँ नृत्य नाटिकाहरू त्यो योगसँग सम्बन्ध जोडेर केही कार्यक्रम छ, तिनी सबैहरू चाहिँ यहाँ फेरि चलिरहेको छन्। यो बुद्ध विद्वत सभा आफ्नो ढङ्गले चल्छ। र पहिलो सेसन 8 बजीदेखि 11 बजे, 11:30 बजे सक्ने हाम्रो अनुमान छ। त्यसपछि भोजन, सबैलाई भोजन हुनेछ। डेलिगेट्सहरूको लागि, विदेशीहरूको लागि अब उनका प्रकारका भोजनको छुट्टै व्यवस्था गर्नुपर्छ। त्यसको लागि कुपन अथवा एउटा जो डेलिगेट्स नाम लेखाएका छन्, एउटा जानकारीको लागि सरसरी अहिलेसम्म हामीसँग जो अनुबन्ध भएको छ भारत र विदेशीहरूलाई हामीले एउटै रेट राखेका छौँ। उनले 5000 रुपियाँ, किन जानकारी गराइदिउँ त्यो पनि 5000 रुपियाँ एकजना डेलिगेट्स यहाँ दिनेवाला छन् आएकोमा। हामीले उनलाई चाहिँ नि के भन्छ के अरे बोर्डरबाट स्वागत गर्ने र बोर्डरसम्म पुगाउने जिम्मा हाम्रो। अरू नेपाल घुम्न गएको त उनले छुट्टै हाल्छन्, बोर्डर पुगाउने के अरे 5000 रुपियाँ रेजिस्ट्रेसन त्यतिमा चाहिँ हाम्रो चाहिँ उ गरेछ। जबकि हामी जहाँ जाँदा पनि उनीहरूले हामीलाई भाडा दिन्थे, प्लेनको भाडा दिन्थे। अब हामीले उनी भाडा नदिने, नेपाल नोट अलिक अलिक हल्का भावनाले भनेर त्यो चाहिँ हामीले अनुबन्ध गरेका छौँ। त्यो पक्का पक्की भएछ। ल 10,000 हामी लिएर आउँछौँ त्यसो भए भन्ने कुरा गरेका छन्। अनि त्यो 11 बजेसम्म सक्यो भनेपछि उनलाई चाहिँ उनको लागि अब भनौँ न रसम ससम इडली बिडली के छ त्यो यतापट्टिको व्यवस्था गर्नुपर्ला। अनि त्यसपछि यदि विद्वानको प्रवचन सकिएन भने साँझको सेसनमा पनि हाम्रो टेक्निक सेसन जारी रहनेछ। तर साँझको सेसन हामीले विशेष गरेर एथनिकको लागि, जस्तै एक्जाम्पलको लागि थारू संस्कृतिको एकजना मान्छेले उद्घाटन सत्रमा नै 3 मिनट बोल्न पाउनेछ भनेपछि उनले 3 मिनटमा थारू संस्कृतिमा कहाँ तिनी योग छ भन्छ। उनले कहाँ तिनी योग छ, खानपानमा योग छ कि गुरुपातीमा योग छ कि अथवा विवाह व्रतबन्धमा योग छ कहाँ छ, त्यो कुरो चाहिँ जोड्छन्। उनलाई चाहिँ यसचोटि यति मात्र जोड्नु भने अर्कोचोटि उनलाई त्यो कुरो साहस हुन्छ, उनले आफ्नो मन्त्र जोड्छन्। सामान्यतया माघीमा योग चाहिँ कहाँ तिनी छ, त्यस्तै प्रकार गुरुङ मगर आदि तमाम संस्कृतिमा कहाँ योग छ, कहाँ अभ्यास गरिएको छ होइन। अब हाम्रो श्राद्ध गर्दा हामीले बायाँ खुट्टा मोड दायाँ खुट्टा मोड भन्छौँ, त्यहाँ कहाँ तिनी योग छ, भक्को खेल्दाखेरि पनि हामीले कबड्डी खेल्दाखेरि पनि कहाँ योग छ आदि त्यस्ता कुराहरू चाहिँ नि आठजना जो छ फेरि सबै विदेशबाट आएका मान्छेले उनलाई 5-5 मिनट बोल्न दिनुपर्ने हुन्छ। त्यो अलिक लामै सेसन हुन्छ। त्यसमा चाहिँ नि यदि बाइदिवे विदेशीहरूको धेरै उपस्थिति भएर, कोही कोही विदेशी उही संस्कृतिका पनि हुन्छ, धेरै उपस्थिति भएपछि हामीले हुनसक्छ त्यो जो एथनिक योग छ त्यसलाई चाहिँ हामीले दोस्रो सेसनमा राख्नेछौँ। अलिक उनलाई समय धेरै चाहिने भएपछि दोस्रो सेसनमा राख्नेछौँ। र 27 गते हाम्रो बिहानै समापन हुनेछ। बिहानै यज्ञ आदि जो छ त्यो चलिरहनेछ। बिहानै 8 बजे हामी समापन सत्र गरेर उनलाई बिदा गरेर सबैलाई चाहिँ उपहार के छ अब के दिन सकिन्छ त्यति बेलासम्म, त्यो हाम्रो चाहिँ मोटो कार्यक्रम छ। यो कार्यक्रम योग प्लस सबैलाई जोड्ने। अब हामीले योग भनेको आसन प्राणायामलाई मात्रै बुझ्या, ध्यानसम्मलाई बुझ्या, तिनवटा विषयलाई मात्रै बुझ्ने गरेका छौँ भनेदेखि यम नियम पनि योग भई सत्यलाई जोड्ने। अब
सबै मित्रहरूलाई, सबै गुरुजनलाई नमो नमः। आदरणीय दाजु डाक्टर श्री भोलानाथ योगीजीबाट धेरै कुरा आइसकेको, दाइकै सामु गुरुहरूकै सामु धेरै कुरा नबोलौँ। मैले के बुँदाहरू यहाँ टिपेको छु, मैले त्यसलाई आज अलिकति केही कुरा राखौँ भन्ने सोचेको थिएँ, तर त्यसलाई मैले पछि कोर ग्रुपमा राख्नेछु है प्रेमजी, है त। यसलाई चाहिँ मैले अहिले थन्काएँ। किशोरजी ठिक छ है त?
उता अगाडि
ल है, म यसलाई पछि चाहिँ तपाईँहरूसँगै छुट्टै राख्नेछु। यसलाई मैले यतिकै टुङ्ग्याएँ। म केवल तिनवटा कुरा हजुरको यो अहिलेको विशेष सभालाई सम्मान गर्दै, यो जुन अहिले अन्तर्राष्ट्रिय योग सम्मेलनको कुरा भइरहेको छ, मेरो ख्यालले नेपालमा यो पहिलो अन्तर्राष्ट्रिय योग सम्मेलन हो। अब यो कहिलेकाहीँ संयोग बन्छ, हामीले पहिलो अन्तर्राष्ट्रिय योग सम्मेलन नेपालमा हुँदैछ। नेपालमा कहाँ हुँदैछ? दाङमा हुँदैछ। अब यो गौरवलाई गौरवकै रूपमा स्वीकार्नु पर्यो है त। ननु नच त्यसमा हुनु भएन। दसैँ थियो, तिहार थियो, जाडो थियो, गर्मी थियो, यी सबै कुराहरूभन्दा माथि उठ्न सक्नु पर्यो। एउटा निवेदन त्यो। र दोस्रो निवेदन चाहिँ सायद दाङमा नरनाथ गुरुजीको पालामा विद्वत सम्मेलन जुन भयो, अन्तर्राष्ट्रिय विद्वत सम्मेलन, त्यसपछि दाङमा अन्तर्राष्ट्रिय सम्मेलन भएको छैन अरुणजी?
अरू अन्तर्राष्ट्रिय कार्यक्रम भयो, यस्तो ठुलो ठुलो
अरू अन्तर्राष्ट्रिय कार्यक्रम भयो दाङमा? के कार्यक्रम हो अन्तर्राष्ट्रिय कार्यक्रम?
भयो। यो ऊ सम्बन्धी साहित्य सम्बन्धी भयो,
अन्तर्राष्ट्रिय भयो
आध्यात्मिक सत्रका यी चाहिँ
कल्चर प्रोग्राम भयो, उद्योग
कल्चरल प्रोग्रामहरू भयो।
त। जो सब दाङमा
वाणिज्यको आयो, धेरै भयो।
यो आध्यात्मिक प्रकृतिको
चाहिँ एक प्रकारको आध्यात्मिक प्रकृतिको एउटा ज्ञानमूलक योगमूलक तरिकाको एउटा गरिमा बढाउने टाइपको भनौँ न एउटा
करपात्रीजी आउनुभएको 2025 सालमा भएको थियो क्यारे, त्यसपछिको यो भन्नुपर्छ।
हो, त्यो भनेको चाहिँ विद्वत सम्मेलन।
त्यो
त्यसकारण चाहिँ यसलाई त्यही रूपमा लिन सबैलाई मैले अनुरोध गर्न चाहन्छु। र अब यो दाङलाई किन चयन गरियो भन्ने सम्बन्धमा किनमा धेरै गर्नु पर्दैन। अब जोसँग हाम्रो सम्पर्क थियो ग्लोबल योगा समिट बेङ्गलोर, जहाँ प्रतिवर्ष मैले जाने गरेको, पछि चाहिँ आदरणीय दाजु भोलानाथ गुरुजी र हाम्रो प्रेम गुरुजी उहाँहरू पनि त्यसमा सहभागी बन्नुभयो। र प्रेम गुरु सहभागी भइसक्यो, पुरा सिङ्गो पतञ्जलीको पुरा डफ्फा नै यहाँबाट पुरा ट्रेन बुक गरेर ठुलो जम्बो टोली यहाँबाट चाहिँ इन्डिया पुग्यो। त्यसपछि चाहिँ यो कार्यको त्यो के भन्छ भोल्युम बढ्यो। उनीहरूलाई ए दाङबाट यतिका मान्छे आउन सक्छन्, मतलब दाङमा त धेरै ठुलो प्रभाव रहेछ भनेर उहाँहरूलाई एउटा प्रेरणा भयो। र म उहाँहरूसँग 4-5 वर्षदेखि बराबर सम्पर्कमा र अन्तर्राष्ट्रिय स्तरका कार्यक्रममा कहिले मरिससमा, कहिले थाइल्यान्डमा, कहिले अमेरिकामा बराबर म उहाँहरूसँग सम्बन्धमा रहेको र उहाँहरूको अन्तर्राष्ट्रिय स्तरकै विश्वविद्यालय International University of Yoga in America फ्लोरिडामा उहाँहरूको आफ्नो युनिभर्सिटी छ। उहाँहरूको चाहिँ व्यापक एउटै मान्छे डाक्टर योगी देवराज, पागल मान्छे, only one dream, I want to see the yoga centers all over the world. चाहे गाउँलेसँग होस्, चाहे होटलवालासँग होस्, चाहे विश्वविद्यालयसँग होस्, योग भनेको त्यो टप टु बटम जानुपर्छ, एभ्री सेक्टरमा जानुपर्छ, एभ्री कन्ट्रीमा जानुपर्छ, एभ्री कम्युनिटीमा जानुपर्छ। मैले योगको लागि अब हुन त अब नेपालको दाङको हिसाबले हाम्रो प्रेम गुरु पनि क्रेजीमै पर्नुहुन्छ भन्ने यहाँ साथीभाइले सुनाउनुहुन्छ, दाजुले सुनाउनुहुन्छ। होइन भने मैले मेरो जीवनमा चाहिँ योगको लागि त्यति क्रेजी मान्छे मैले नेपालमा हेर्न पाइनँ। व्यवसायका लागि लाग्ने त यहाँ धेरै प्रकारका धेरै मान्छेहरू छन् होइन, कसैलाई नाम कमाउनु छ, कसैलाई पैसा कमाउनु छ, कसैलाई ठुलो गुरु बन्नु छ, तर क्रेजी मान्छे म चाहिँ त्यो मलाई छक्कै पारे ती मान्छेले। हामी यति निकटका मित्र भयौँ कि आनन्दले बसेर अँगालो मारेर आँसु बगाउँदा बल्ल अलिकति हलुक्को हुने खालको त्यो आत्मीय मित्रता उनलाई के र नेपालप्रति उनको ठुलो सम्मान छ, अनकन्डिसनल रेस्पेक्ट टु नेपाल। त्यो पनि हाम्रो कुरा हो। अन्तर्राष्ट्रिय बन्न चाहिँ केही मतलब छैन यहाँ, अमेरिका युरोप दुनियाँदारीमा केही मतलब छैन। नेपालको बारेमा धारणा के छ, नेपाललाई शिरमा राख्न तयार छ कि छैन, नेपाललाई सम्मान गर्न तयार छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। उनको नेपालको बारेमा जुन सम्मान हो त्यो एकदमै स्पष्ट छ, त्यसमा कुनै प्रश्न, कुनै शङ्का, कुनै तर्क छैन। यी सबै कुराले गर्दा त्यसपछि स्पेसली दाइ र हाम्रो आदरणीय प्रेम गुरुको सम्बन्ध भइसकेपछि लौ त्यसो भए एक चरण अगाडि बढौँ भन्ने कुरा हो। अनि त्यसमा विश्वविद्यालय लौ राम्रो प्रस्ताव आयो, हामी पनि साथमा छौँ भनेर विश्वविद्यालयले पनि अगाडि बढिदिने, यो जिम्मा लिइदिने कुरा गरेपछि यो कुरा आएको हो। त्यसकारण यो योग सम्मेलनलाई हामी सबैले नामै सम्मेलन हो। अघि विभिन्न कुराहरू आए, हरेक जातिका, हरेक समाजका, हरेक सम्प्रदायका व्यक्तिलाई बढीभन्दा बढी जोडेर दाङमा चाहिँ न भूतो न भविष्यति यो योग कुम्भ मेला पनि यही बनोस्, योग महोत्सव पनि यही बनोस्, योग सम्मेलन पनि यही बनोस्। एकदमै एकाडेमिक लेभलको, एकदमै अघि नै पत्रिका प्रकाशन गर्ने स्मारिका कुरा भयो, प्राज्ञिक कुरा हाम्रो गुरुप्रसाद गुरु यही हुनुहुन्छ, अरुणजीहरू सबै यही हुनुहुन्छ। एकदमै त्यस्तो खालको अनुसन्धानमूलक कुराहरू पनि मान्छेले यहीँबाट पाउन् र साथै दाङ त पुरा योगमय छ भनेर चाहिँ त्यो चाहिँ दाङ नै पुरा योगमय भएको अनुभूति सबलाई दिउँ। लुम्बिनी प्रदेश सबलाई जोडौँ, स्वर्गद्वारीलाई जोडौँ, रत्ननाथलाई जोडौँ, लुम्बिनीलाई जोडौँ। अब कहिले पनि ताला नलागोस् त्यस्तो तरिकाले जोडौँ। ताला पनि हराओस् र अनेक प्रकारका असन्तुष्टि पनि हराउन्, तामस पनि हराओस्। पार्टीलाई जोड्ने, जातिलाई जोड्ने लौ न। अघि नै हाम्रो आदरणीय सिडिओ साहबले, एसपी साहबले बाटो बिग्रिरहेको छ भन्नुभएको छ, बाटो बिग्रिरहेको छ, मन बिग्रिरहेको छ, के के बिग्रिरहेको छ, कैयौँ घरमा आवत जावत बन्द भएको छ, कैयौँलाई फेसबुकबाट डिलिट गरिएको छ, होइन, कैयौँलाई फोन नम्बर ब्लक गरिएको छ। There must not be any kind of delete to anybody, any community भन्ने तरिकाले जाउँ। यहाँ प्याप्सनका साथीहरू हुनुहुन्छ, उत्सवको रूपमा जाउँ। योग सम्मेलन आयो, एक हप्तासम्म चारैतिर द्वार बनेका छन्, स्कुलमा प्रचार प्रसार भइरहेको छ, पम्पलेटहरू बाँडिएका छन्, स्टिकर बनेका छन्, सारा बसमा, सारा ट्रकमा, सारा बाइकमा त्यो स्टिकर एकदमै अन्तर्राष्ट्रिय योग सम्मेलन, योग आयो है, सम्मेलन आयो है, दसैँ आयो, तिहार आयो, त्यही बिचमा तपाईँको योग आयो भन्ने खालको तरिकाले सम्मेलन गर्यो भने राम्रो हुन्छ है। अब होइन भने प्राकृतिक कुरा त यसरी पनि भइरहेका छन्। अघि नै दाजुले भनिहाल्नुभयो, ताला लागे तापनि संस्कृत विश्वविद्यालयमा त्यो ज्ञान छ, त्यहाँ योगका गहन कुराहरू छन्, त्यो लुकेर बसेका छन्, बाहिर आउन पाएका छैनन्। त्यही भएर यो कार्यक्रम चाहिँ त्यो लुकेको ज्ञानलाई पनि त्यसलाई डिस्कभर गरिदिने, त्यसलाई समाजको सामु ल्याइदिने कुरा हो। र त्योभन्दा ठुलो कुरा चाहिँ यो जहिले पनि नेपालले माग्ने मात्रै, जहिले पनि नेपालले बाहिरका सम्मेलनमा जाने मात्रै, किन नेपाली बाहिर मात्र सम्मेलनमा जानुपर्ने, किन हामीले रजिस्ट्रेसन गर्नुपर्ने, किन हामीले लौ न मलाई पनि वक्तामा राखिदेऊ, लौ न मलाई पनि बोलाइदेऊ भनेर हामीले किन लाइनमा उभिनु पर्ने? उनलाई पनि लाइनमा लगाउन सक्ने हिम्मत दाङले देखाउनु पर्छ। र हामी त्यही अभियानमा छौँ। पुरा तपाईँको अमेरिका, युरोपदेखि लिएर तपाईँका सबै ठाउँका गोरे, काले, मोटे, दुब्ले सबलाई ल्याउँछौँ, ल्याएर देखाउने नै हो। र यसमा महर्षि वैदिक फाउन्डेसनले पनि सहर्ष हामी गर्छौँ भनिसकेका छन्। लुम्बिनी विश्वविद्यालयलाई पनि हामी जोड्छौँ, अलिकति लटरपटर गरेका छन्। हाम्रो काठमाडौँ युनिभर्सिटी पनि हामी जोड्छौँ। सारा विश्वविद्यालयदेखि लिएर सारा सामाजिक, धार्मिक, शैक्षिक क्षेत्रका मान्छेलाई जोडेर यो योग सम्मेलन चाहिँ नेपालको योग सम्मेलनले मुक्तिनाथदेखि लिएर पशुपतिनाथदेखि लिएर बुद्धनाथसम्म जोड्ने त्यो खालको योग सम्मेलन हामीले गराउने हो। दाङले त्यसको अगुवाई गर्ने हो। मैले हात जोडेर निवेदन गरेँ, यसमा चाहिँ कतै कसैले चाहिँ ननु नच नगरिकन हाम्रो आदरणीय गीताजी आउनुभएको बेलामा हजुरलाई विशेष सम्मान गर्दै सबै सम्प्रदायलाई जोडौँ है। र सिडिओ साहब सरुवा नगराउनु होला, एसपी साहब सरुवा नगराउनु होला आदरणीय मित्रहरूलाई त्यो पनि मैले निवेदन गर्न चाहेँ। र म अब दाङ आएको बेलामा हजुरहरूको सम्पर्क भइ नै राख्छु। अब दाइ भएको ठाउँमा अब दाइ नै अगाडि हुनुहुन्छ, म भएको दाइको पछाडि पछाडि छु, म छु। अब विशेष कुरा पर्दा जसले पनि अरुणजीले, हाम्रो गुरुप्रसादजीले, जहिले पनि किशोरजीले, सबले एनी टाइम एभाइलेबल। प्रेम गुरु एकदमै मेरो आदरणीय मित्र हुनुहुन्छ। मित्रहरू, मेरो निवेदन यो साँच्चीकै गर्न सकिन्छ। र अघि दाइ एउटा सानो एक्जाम्पल, नेपाल हामी जाने बेलामा उनको खर्चमा गयौँ र उनीहरू आफ्नो खर्चमा आउन तयार छन् भन्ने कुरा पनि त प्रमाण हो, होइन? त्यो पनि त प्रमाण हो। अझ हामीलाई अप्ठ्यारो पऱ्यो भने लौ न यति मात्रै किन, तिमी अझ यति पनि गरिदेऊ भनेर पनि गराउन सक्छौँ। तर उपमेयर साहब हुनुहुन्छ, विदेशी पाहुनालाई कति गराउने वा नगराउने त्यो पनि सोध्नु पर्ला। र विशेष रूपमा पतञ्जलि योग समितिका साथीहरू, विश्वविद्यालयले अहिले शिरको काम गरेको छ, तर शिरबाहेकहरू सम्पूर्ण अङ्ग प्रत्यङ्ग भनेको पतञ्जलि योग समिति हो।
है त। जय होस्, सबैको धन्यवाद।
आजको कार्यक्रममा जुन सहभागी हुनुभएको छ संस्थाहरूलाई, व्यक्तिलाई दिएको छैन, संस्थाहरूलाई हामीले मूल समितिको सदस्यमा राखेका छौँ। छुट्न सक्छ, छुटेको भए यहाँ लेखाउनु हुनेछ है, म जानकारी पनि गराएँ। र जति पनि यहाँ उपस्थित हुनुभएको छ व्यक्तिहरू होइन, सबैको फोन नम्बर लेख्नु भएको छ। त्यसको आधारमा हामीले संस्थासँग समन्वय गरेर उपसमिति समितिहरू बनाउने चाहिँ छौँ। र एकदमै गुरुको जुन आशीर्वाद भएको चाहिँ छ, स्वामीजी महाराजको आशीर्वाद भएको छ, सबभन्दा ठुलो पुरुषार्थ हो, सकिन्छ, मलाई त्यस्तो लाग्छ है। मात्र मलाई कहाँ लागिरहेको छ भन्दाखेरि व्यवस्थापन जुन छ नि, गर्ने भन्दा गराउने भलो भन्छ। व्यवस्थापन पक्षमा कति हामी सक्षम हुन सक्छौँ त? जस्तै अब अतिथिहरूलाई बसाल्ने कुराहरू चाहिँ छन्, कार्यक्रमको गर्ने कुराहरू चाहिँ छन् होइन। त्यसपछि आएर यो भोजन उठाउने कुरा, पैसा उठाउने चिन्ता नमान्नु है, सब बन्छ, त्यो पनि ठुलो कुरा छैन होइन। मात्र के भन्नु, जसरी हामी विदेशीहरूले आएर 5000 रुपियाँ के छ भने सहयोग गर्नु तयार छन्, एउटा इन्ट्रेन्स आफ्नो खर्च लगाएर पनि 5000 भने हामीले मात्र 500 रुपियाँ आफ्नो आफ्नो परिवारबाट होइन, एउटा सहभागी शुल्क भनौँ, सहयोग शुल्क भनौँ, दर्ता शुल्क भनौँ होइन, हरेक संस्था चाहिँ छ, कोही 20जना छ, कोही 15जना चाहिँ छ होइन, हाम्रो पतञ्जलि परिवार चाहिँ छ, विभिन्न सङ्घ संस्थाहरू चाहिँ छ, सबैले मात्र के भन्नु यो दर्ता सहयोग सहभागी जे भन्नुहोस् होइन, मात्र 500 रुपियाँ उठाइदिनुहोस् हरेक व्यक्तिबाट, सब ठिक हुन्छ। लाखौँ करोडौँ पैसा पनि हुन्छ, ठुलो कुरा केही पनि छैन। हामीसँग स्थानीय रूपमा हाम्रो तुलसीपुर नगरपालिका एकदम पोजिटिभ हुनुभएको छ, त्यसपछि स्थानीय घोराही पनि एकदम पोजिटिभ। अस्ति हामी 3वटा पालिका शान्तिनगर त्यसपछि दक्षिणसम्म गयौँ, त्यहाँ पनि सबै पोजिटिभ छ। अब भोलि 1 गतेदेखि हामी त्यहाँ जाने तयारीमा छौँ र प्याप्सनको अध्यक्ष पनि हुनुहुन्छ होइन। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि दसैँ तिहारको बिचको बिदा चाहिँ छ, हरेक बोर्डिङले चाहिँ एउटा बस, हामी पैसा माग्दैनौँ, बोर्डिङसँग हामी पैसा माग्ने छैन, मात्र के भने तपाईँहरू 4वटा बसमा एउटा बस उपलब्ध गराइदिनुहोस्, हाम्रो अनुरोध त्यति छ। हामी टाइम टेबल दिन्छौँ होइन, कुन दिन हाम्रो बस हुन्छ। त्यसपछि हामी उद्योग व्यापारलाई के भनेका छौँ भन्दा हामीलाई उद्योग व्यापारीको नाम दिनुहोस् होइन, खुद्रा व्यापारी भन्नु उद्योग व्यापारी सबै पीडित छ वास्तवमा, हामी पनि पीडित छ, व्यक्ति पीडित छ, समाज पीडित छ, राष्ट्र पीडित छ होइन। पीडितको बावजुद पनि जसरी हाम्रो घरमा कोही व्यक्ति आयो भने हामी सहर्ष के हो मिठो मिष्ठान खुवाउँछौँ, समस्या त छ नि, कोही पाहुना आएपछि हामी खुवाउँदैनौँ, खुवाउँछौँ मजासँग, हाम्रो संस्कार अनुसार हामी खाना खुवाउँछौँ भने जस्तै हाम्रा पाहुनाहरू खुवाउनको लागि होइन, हाम्रा उद्योगी व्यापारी होइन, थोक विक्रेताहरूलाई नाम दिनु होला, त्यसको अगुवाई म गर्छु। अर्थ संयोजकको हिसाबले कहाँ जानुपर्छ, कसले दिन्न होइन, एक बोरा चामल कसले दिन्न, तेल कसले दिन्न, तरकारी कसले दिन्न, खानाको लागि समस्या छैन वास्तवमा। मात्र टिम बनाएर हिँड्न सक्नुपर्छ, त्यो हुन्छ, पैसा पनि कलेक्सन हुन्छ, सबै हुन्छ। मात्र अब हाम्रो आयोजक कमिटी साथीहरूले यसमा के त मेरो नाम आएन भन्दा पनि यो हाम्रो सानो, यो दाङको सानो, लुम्बिनी प्रदेशको सानो, नेपालको सानो होइन, त्यो चाहिँ सम्झेर होइन, त्यस कारण यसमा चाहिँ सबैको सक्रिय सहभागिता होस् भन्ने चाहन्छु। र आगामी कार्यक्रममा हामी भोलि तुलसीपुर जाँदैछौँ, त्यहाँ एक किसिमको छलफल हुनेछ, त्यसपछि बेलजुनीमा हाम्रो छलफल हुनेछ।
अन्तर्राष्ट्रिय याेग सम्मेलन ग्लोबल योगा समिट 2025, अब इङ्ग्लिसको हिसाबले हाम्रो नेपाली हिसाबले 2082 साल असोज महिनाको 25, 26 र 27 गते बेलझुन्डीमा विशाल योग सम्मेलन, 10,000 प्लस मान्छे, 50 प्लस कन्ट्रिज त्यत्रो सम्मेलन गर्दैछौँ। यसमा योगको साथसाथै हाम्रा जात जाति सम्पूर्ण नेपालको कला संस्कृतिलाई पनि त्यहाँ प्रस्तुत गर्नेछौँ। हजुर, धन्यवाद। सबैलाई आह्वान गरिन्छ यसमा।
अन्तर्राष्ट्रिय याेग सम्मेलन 2082 प्रचार प्रसारका लागि म कमलमणि देवकोटा, धन्यवाद। ओम।